यो जुन तपाईँले भन्नुभएको बजारमा सुनको आयात कम भएको कारण आजको जुन यो हामी चाहिँ यो प्रेस मिट गरिराखेका छौँ, यसमा सम्पूर्ण यो सुन चाँदी रत्न पत्थर र यो जुन हस्तकलाको चाहिँ सामानहरू बनाउने हामी सम्पूर्ण नेपालभरिका व्यवसायीहरूको पीडालाई पोख्नको लागि हामी यहाँ बसेका हौँ है। अहिले यहाँले जुन कुरा भन्नुभयो नि, हामीले बराबर भनिराखेका छौँ बजारमा 30 देखि 40 किलोको डिमान्ड आउँछ सिजनको बेलामा र सरकार सधैँ चाहिँ यो विभिन्न बहाना गरेर 10 किलोमा मात्रै सीमित गर्ने, अझ भएदेखि त सुनको आयातै बन्द पो गर्नुपर्ने हो कि भन्ने जस्तो विचारबाट प्रेरित भएर गएको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो एउटा चाहिँ आयातको चाहिँ कोटा सिस्टम नै सबैभन्दा पहिला हाम्रो लागि ठुलो नियन्त्रणात्मक बन्देजको रूपमा रहेकोले त्यो हट्नुपर्छ भन्ने हाम्रो मान्यता हो। किनभने बजारलाई खुला रूपमा चल्न दिनुपर्छ र कोटा सिस्टम अथवा त्यस्तो नियन्त्रणात्मक व्यवस्था भनेको केही समयको लागि अथवा सङ्कटकालको व्यवस्थापन गर्नको लागि मात्रै सरकारले नीति अवलम्बन गर्ने कुरा हो। तर यो अहिले 13 वर्ष भइसकेको छ, निरन्तर त्यही जारी छ, कोटा सिस्टममै लगेको छ र त्यो कोटा सिस्टमले बजारलाई साह्रै नै एकदम पिरोलेर लगेको छ। अब हरेक अरू व्यवसायहरूको विकास गर्ने, ग्रोथ गर्ने चाहिँ सम्भावनाहरू हुन्छ। यही कच्चा पदार्थको कमीको कारणले गर्दाखेरि सुन चाँदीको बजारलाई हामीले विकास गरौँ, विस्तार गरौँ भन्दाखेरि कच्चा पदार्थको कमीले गर्दाखेरि गर्नै नसकिने अवस्था चाहिँ रहेको छ। त्यसकारणले त्यो कन्स्ट्रेन्टलाई हामीले चाहिँ विकास, देशको अर्थतन्त्रको विकास गर्ने हो, रोजगारीको सिर्जना गर्ने हो, राजस्वको चाहिँ वृद्धि गर्ने हो भनेदेखि यसलाई हामीले खुला नगरेसम्म यो क्षेत्रको विकास हुन सक्दैन। एउटा त्यो पाटो भयो। अर्को अहिले प्रेस विज्ञप्तिमा उल्लेख भएको छ, हाम्रो चाहिँ देशको जुन किसिमको उद्योग पेसा व्यवसाय गर्ने हाम्रो व्यवसायको मात्रै कुरा भएन, आम उपभोक्ताको पनि लगानीको क्षेत्रको रूपमा सुन चाँदीको गरगहनाहरू हाम्रो नेपालीहरू सबैको एउटा लगानीको क्षेत्रको रूपमा रहेको छ। अब अघि एकजना पत्रकार साथीले चाहिँ काँचो सुन किन्दाखेरि 5000 बढीको कुरा गर्नुभयो। 5000 बढी होइन, तपाईँले काँचो सुन किन्नै पाउनुहुन्न। हाम्रो संविधानमा जुन चाहिँ हाम्रो सम्पत्तिको हक भनेर चाहिँ जुन किसिमको मौलिक अधिकारको भित्र राखेको त्यो अधिकारलाई हनन हुने गरेर अहिले तपाईँले काँचो सुन 1 तोला, आधा तोला, 5 तोला किन्छु भन्दाखेरि त्यो किन्नै नपाउने किसिमको चाहिँ व्यवस्था भइरहेको छ र यो निरन्तर छ। तर आम उपभोक्ताहरूले यसमा कुनै आवाज उठाउनु भएको छैन र यो बन्देजमा जुन राखिराखेको छ त्यो बन्देजबाट चाहिँ मुक्त गरिनुपर्छ। अब अहिले संसार चाहिँ सारा चाहिँ सुरक्षित लगानीको खोजीमा जाँदाखेरि सुन चाँदीलाई भरपर्दो सुरक्षित लगानीको रूपमा लिइरहेको सन्दर्भमा हामी नेपालीहरूले सुन चाँदीलाई लगानीको रूपमा प्रयोग गर्न पाउने कि नपाउने, अहिलेसम्म त्यसमा बन्देज छ। खालि चाहिँ गरगहनाको रूपमा उपभोक्ताले प्रयोग गर्न पाइरहेको अवस्था छ। हामीले सुनमा लगानी गर्छु, म मेरो छोराको बिहाको लागि 10 वर्ष पछाडि अहिले म 2-4 तोला सुन किनेर राख्छु भन्दाखेरि पाउने अवस्था छैन, गहना मात्रै किन्न पाउँछ। त्यस कारणले गर्दाखेरि यो सीमिततालाई पनि हामीले हटाउनुपर्छ भन्ने हाम्रो कुरा हो। र अर्को यो कारोबारमा जुन किसिमको हाम्रो सुन चाँदी त हाम्रो आर्थिक चाहिँ एउटा चाहिँ टुल्सको रूपमा पनि हामी चाहिँ श्रद्धाको गहना अश्रद्धाको खजानाको रूपमा प्रयोग गर्छौँ। विभिन्न आर्थिक सङ्कटको समयमा त्यसलाई चाहिँ आफ्नो व्यवस्थापन गर्नु पर्दाखेरि सुन चाँदीको कारोबार हुन्छ। त्यो कारोबारलाई कसरी व्यवस्थित गर्ने, कसरी त्यो कारोबारलाई चाहिँ हामीले कानुन सम्मत बनाएर सुरक्षित बनाउने भन्ने आज ठुलो चाहिँ सवाल चाहिँ आइरहेको छ। अघि प्रेस विज्ञप्तिमा आइरहेको छ, विदेशबाट आउने अथवा कुनै पनि नेपालीहरूले लिएर आएको गहनालाई एयरपोर्टमा भित्रिँदाखेरिसम्म वैध भन्सार छुट अथवा भन्सार तिरेर लिएर आइरहेको हुन्छ भने त्यो आइरहेको सुन चाहिँ बजारमा अथवा पसलमा आइसकेपछि कसरी अवैध हुन सक्छ त्यही सुन? यस कारणले यसमा जुन हेर्ने नजरको फरक छ त्यसले हामी सबै व्यवसायहरू त्रसित हुनुभएको अवस्था छ। व्यवसायहरू चाहिँ अनुसन्धानको नाममा प्रहरी ज्यादतीहरूको चाहिँ त्यसमा चाहिँ फस्नु परेको अवस्था छ। हामी चाहिँ नचाहिँदो अनावश्यक झन्झटमा पर्नु परेको अवस्था छ। त्यस कारणले त्यो सबै कुराको चाहिँ समाधानको लागि नेपाल सरकारले आफ्नो राज्य आफ्नो सीमाभित्र हुने, देशको सीमाभित्र हुने यस्ता उद्योग व्यवसाय र आफ्नो चाहिँ पेसाको चाहिँ सुरक्षाको लागि आवश्यक नीति नियमहरू हामीले बारम्बार मागेका छौँ। यो हामी चाहिँ जुन यो पेसा व्यवसाय गरिरहेका छौँ यसको लागि आवश्यक कार्यनीति बनाएर दिनुहोस्, यसको लागि आवश्यक कानुन बनाएर दिनुहोस्, हामी त्यो कानुनको दायरामा बसेर त्यो कार्यविधिको दायरामा बसेर कारोबार गर्छौँ भनेर हामी भनिरहेका छौँ। तर सरकारले अहिलेसम्म दिएको छैन। त्यो नदिएको कारणले गर्दाखेरि दोषी हामी भन्ने हो कि सरकार भन्ने हो, यहाँ त बडा अन्यलको स्थिति चाहिँ सिर्जना भएको छ। त्यस कारणले गर्दाखेरि यो सबै अन्यललाई चिरेर जानुपर्छ। हामी अहिले यो 21औँ शताब्दीमा छौँ र राज्य चलाउने जुन चाहिँ यो शासनको चाहिँ गर्ने शैली अथवा राजनीतिक पार्टीका नेताहरूले आफ्नो देशको सीमाभित्र भएका पेसा व्यवसाय र उद्योगको सुरक्षाको लागि आवश्यक नीति नियम बनाउन पहल गर्नुहोला भन्ने आशाका साथमा हामीले आजको यो कार्यक्रम राखेका हौँ। मलाई लाग्छ मैले यो धेरै कुरा अघि जुन सुमनजीले राख्नुभएको थियो मैले स्पष्ट गर्न सकेँ होला। Thank you.